राजाको रगत भनेको राजाकै हुन्छ, यो एउटा प्रशंसाले चिनाइरहेको एउटा त्यस्तो व्यक्ति जो हेर्दा ठ्याक्कै वीरेन्द्र शाहको झल्को मेटाउने सरल र सुशील 23औं दिनको जन्मदिनको अवसरमा पूर्व नवयुवराज रितेन्द्र शाहले कुनै भव्य समारोह अथवा तामझाम गरेनन्, बरु उक्त जन्मदिनमा आफ्नी आमा हिमानी शाहसँग कर्णालीको सुन्दर जिल्ला जुम्लामा उसले आफ्नो यात्रा सार्वजनिक गरे। त्यहाँका नागरिकहरूसँग भलाकुसारी गरे। त्यहाँको सुन्दरताको मात्र नभएर उनले आफ्नो विनम्रताहरू पनि त्यहाँ प्रदर्शन गरे। हितेन्द्र शाहलाई अहिले धेरै मानिसहरूले एकदमै ज्यादा प्रशंसा पनि गरिरहेको छन्। आफ्नी आमा हिमानीसँग आफ्नो जन्मदिनको अवसर पारेर जुम्ला पुगेका उनले जुम्लामा भएका सम्पूर्ण कुराहरूलाई एउटा 15 मिनटभन्दा थोरै लामो भिडियोमा समावेश गरेका छन्। उक्त 15 मिनटभन्दा लामो भिडियोमा उनले जुम्लामा रहेको अनुपम प्राकृतिक सुन्दरता, त्यहाँका भौगोलिक अवस्था, त्यहाँका मानिसहरूको सङ्घर्ष, रहनसहन, अनौठो जनजीवन र त्यहाँका पर्यटकीय गन्तव्यलाई आफ्नो भ्लग मार्फत प्रस्तुत पनि गरेका छन्।
Today I'm in Jumla, which is in Karnali. There's many places to explore in Nepal, and this is one of them. The river flowing behind me is the Tila River, which joins to Karnali River, which is one of the major rivers in Nepal. In my travels here, I learned about many things.
Nepali भाषाको जन्मस्थल पनि सिन्जै हो। जुम्ला भनेको पहिले स्याउले एकदमै पपुलर भएको अर्ग्यानिक स्याउ, त्यस्तै गरी मार्सी चामल। कर्णाली पर्यटन प्रवर्धनको लागि एकदमै राम्रो ठाउँ हो। रारा क्षेत्र, त्यस्तै गरी सेफोक्सुण्डो डोल्पामा पर्ने कर्णाली राजमार्ग जुन पहिला राजाको पालाबाट सुरु भएको, अहिले अलिकति त्यसको रोड चाहिँ पक्की भयो भने चाहिँ कर्णाली क्षेत्रले एकदमै विकास र यो पर्यटनमा एकदमै फड्को मार्छ। तपाईँ कर्णालीमा आइदिनु भयो, खुसी लाग्यो।
यो काम चाहिँ 2024 सालमा कृषि विभाग अन्तर्गत रहने गरी स्थापना भएको। त्यसको उद्देश्य के भन्दाखेरि जुम्लामा मात्र नभएर कर्णालीमा स्याउलाई फैलाउने उद्देश्यले काश्मीरबाट अनि हिमाचल प्रदेशबाट स्याउहरू ल्याएर बगैँचा बनाइयो। अनि त्यसपछि किसानहरूलाई तालिम पनि दिने, बगैँचा कसरी बनाउने भन्ने सिकाउनको लागि त्यो स्थापना भयो। अनि त्यसपछि 26 सालतिर नेपालमा स्याउ भित्र्यो र अहिले जति पनि कर्णालीमा स्याउ छ, मोर देन 80% चाहिँ।
जुम्ला चाहिँ मैले सोचेभन्दा धेरै नै राम्रो रहेछ क्या। प्राकृतिक सौन्दर्यको हिसाबले त कसम यति धेरै राम्रो ठाउँ हाम्रो देशमा रहेको छ। कर्णाली जिल्लामा पर्ने हाम्रो जुन जुम्ला साँच्चै नै धेरै नै राम्रो। पर्यटकीय अवस्थालाई हेर्दाखेरि चाहिँ यसलाई हामीले बनाउन सक्यौँ भने धेरै माथिसम्म पुग्न सक्छ जस्तो चाहिँ मलाई लाग्यो है।
यो फार्मकै कन्ट्रिब्युसन अथवा त्यही बेला आएको स्याउहरूको कन्ट्रिब्युसन रहेको छ। स्याउ सँगसँगै अब यो तरकारीको बिउ उत्पादन पनि गर्ने र त्यो बेला स्याउको फोकस थियो, यहाँ आइसकेपछि ओखरहरू पनि थपियो।
While I was walking around in the bazaar, I entered this coffee shop and met this very interesting young man who moved from Kathmandu to come work here in Jumla. एउटा कफी खानु चाहिरहेछ।
मिल्कमा एकछिन ब्ल्याक।
मिल्क। कति वर्ष भयो
8 years.
8 years. Birthday सप्लाईको पनि छ। Thank you.
हजुरलाई कस्तो लागेको जुम्ला?
अहिले राम्रै लागेको छ, राम्रै नाइस। फोटो चाहिँ नि खिच्न पाएको छैन त्यस्तो।
हस्।
यो एनिमेको पनि तपाईँले राखेको छ?
हजुर, म चाहिँ हेर्ने गर्छु।
म नि हेर्ने गर्छु।
अब भोलि वान पिस जे होस् पहिलेदेखि।
त्यो वान पिसको?
हजुर, वान पिसको चाहिँ अब पहिलेदेखि एकदमै हेर्ने भएर तपाईँ पनि हेर्नुहुन्छ। सानोदेखि उतै काठमाडौँमै बसियो। हामीहरू छुट्टीमा यता आउँदाखेरि चाहिँ नर्मली अब नेपालगञ्जबाटै बोकेर आउनु पर्ने, यहाँ चाहिँ त्यस्तो केही पनि थिएन।
अनि यो केक तपाईँले यहीँ बनाउनु भयो?
यो त सबै
यहीँ बनाउनु भयो?
होल यहाँको जे होस् सबै आइटम आफै बनाइएको भनौँ। यहाँ आफ्नो ठाउँमा केही गर्न पाए राम्रो भनेर जे होस् फर्स्ट अफिसियल्ली खोलेको बेकरी चाहिँ।
कङ्ग्रेचुलेसन, तपाईँलाई त्यो धेरै राम्रो काम गर्नुभयो। अनि त्यो आर्ट तपाईँले बनाउनु भयो कि त्यो किनेर ल्याउनु?
हजुर।
तपाईँले बनाउनु?
हजुर।
ए, आर्टिस्ट पनि हो तपाईँ?
थोरै, त्यस्तो हेभी आउँदैन, सानो सानो मात्र। अनि अरू केही लिनुहुन्छ? मैले चिज केक बनाएको थिएँ यहाँ।
ए, ट्राई गरौँ न।
तपाईँको।
साँच्चै नै क्या अब एकदमै सरल टाइपको क्या, भनौँ न, सरल तरिकाले जुन बोलचाल भइरहेको छ नि, साँच्चै नै गर्वकै विषय हो यो चाहिँ, किनभने यतिको व्यक्तिमा चाहिँ गुण हुनु, यसरी बोल्ने सरल शैलीहरू है, स्वभावहरू चाहिँ एकदमै मलाई चाहिँ यो एकदमै नै राम्रो लाग्यो। अनेस्टली भन्नुपर्दा मलाई चाहिँ एकदमै नै राम्रो लाग्यो।
बेक चिज केक हाम्रो जुम्लामै मेड, आफै मेड।
चिज केक मेरो फेभरेट हो।
अनि पहिलो कुरा, दोस्रो कुरा जुन यो जुन धीरेन्द्र शाहसँग बोलिराख्नु भएको छ, उहाँको पनि हार्डवर्कलाई चाहिँ मैले एकदमै सल्युटै गरेँ। एउटा राम्रो ठाउँमा, काठमाडौँ जस्तो ठाउँमा बसेर पनि त्यो आफ्नै ठाउँमा गएर उहाँले जुन गरिराख्नु भएको छ स्ट्रगल, त्यो चाहिँ एकदमै मलाई चाहिँ बेस्ट लाग्यो है।
कस्तो छ यसो रिभ्यू दिनु होला नि।
एकदम मिठो छ।
हस्, धन्यवाद। यो पछि कतै जानुहुन्छ कि सिधै होटेल?
यो पछि घुम्न आएको यहाँतिर।
माथितिर पनि सिनेरीहरू राम्रो छ जे होस्।
अलि माथि यहाँ?
हजुर, अलि माथि। तपाईँको अब हाम्रो कर्णाली टेक्निकल स्कुल भन्ने छ, म पनि काठमाडौँबाट रिटर्न भइसकेपछि चाहिँ त्यहीँ पढेँ। त्योभन्दा अझै अब अलिकति माथि चाहिँ धिमी चौर भन्ने छ, लाइक अब एकदम ठुलो फाँट, जे होस् मान्छे क्याम्पिङहरू यताउताको लागि गइरहेछन्, भ्याली पनि हजुर।
क्याम्पिङ त रमाइलो हुन्छ। His case is very rare, as many people just tend to leave the country and go abroad. So I think many people could learn something from him, and it's a valuable thing that I met him. It was an interesting thing to learn about.
आम्मामामा, लास्टै दामी क्या, माथिबाटको जुन यो अहिले सिन देखाइरहेको छ नि, कसम भने यति राम्रो देखिरहेको छ है।
जुम्लामा स्वागत छ।
Thank you.
हजुर।
तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ ममन उपाध्याय। हजुर, कर्णाली प्राविधिक शिक्षालय यही नै हो।
ए।
मेरो कलेज हो, म चाहिँ यहीँ हजुर।
तपाईँ यहीँ पढ्नुहुन्छ? के पढ्नुहुन्छ?
यहाँ अहिले यहाँ चाहिँ सिभिल इन्जिनियरिङ पढ्दैछु। त्यो पनि हजुरहरूकै गिजुबाजेको पालामा यहीँ।
ए, भनेपछि यो पनि राजाकै पालामा बनिएको कलेज रहेछ होइन त? त्यति धेरै पुरानो, अहिलेसम्म पनि यस्तो राम्रो तरिकाले चलिरहेको रहेछ। श्री 5को सरकार, युवराज, के मजाले पढ्न सकिँदैन, जस राजाकै पालामा बनिएको रहेछ भन्ने कुरा चाहिँ।
हजुर, भित्र घुम्न चाहनुहुन्छ?
हुन्छ, जाउँ।
केटिएसमा चाहिँ चारवटा फ्याकल्टी पढाइ हुन्छ अहिले यहाँ। फार्मेसी, एजी, त्यस पछाडि सिभिल, एचए, चार फ्याकल्टी पढाइ हुन्छ। अरू 18 महिने कोर्स छ।
ए।
अहिले नेपालकै सबैभन्दा धेरै जागिर खाने हुन्छ नि सरकारी जागिरमा, केटिएसबाटै नै उत्पादन भइरहेको छ अहिले। तपाईँको कर्णालीको सबै जिल्लाबाट पढ्न आउँछ नि यहाँ।
कतिजना स्टुडेन्ट्स छ?
800 जति होला, सबै फ्याकल्टी गरेर। यो त एकदम ठुलो छ, तपाईँको दिनै लाग्छ पुरै घुम्नलाई त। यो एजी फ्याकल्टीको लागि चाहिँ सबै यहीँ हुन्छ तपाईँको।
एजीकोले एजीको फिल्डतिर, सिभिलकोले सिभिलको फिल्डतिर, यहाँ चाहिँ त्यस्तो हुन्छ अलि। 2037मा इस्टाब्लिस भयो यो सबै। यो पुरानो भवन, पुरानो डिजाइनको छ नि यो। यो चाहिँ होस्टेलहरू पनि यहीँ एभाइलेबल छ। अहिले चाहिँ नयाँ भवन उतै, हामीहरू पढ्ने चाहिँ अहिले उ त्यहाँ छ। सबै अहिले त्यही हुन्छ पढाइहरू। अब यहाँदेखि यस्तो घुमाएर तल निस्किनु।
यो पनि हस्टेल?
हजुर।
भनेपछि मलाई चाहिँ कस्तो लाग्यो भने नि, यो जुन राजाको पालामा बनिएको कलेजहरू अहिलेसम्म सञ्चालनमा देख्दाखेरि अनि त्यही कलेजमा पढिरहेको जुम्लाका व्यक्तिहरूलाई देख्दाखेरि चाहिँ जति पनि योभन्दा अगाडि राजा फालियो, गणतन्त्र ल्याइयो, त्यसमा आबद्ध व्यक्तिहरूका छोराछोरीहरू पनि सायद यही राजाकै पालाको कलेजमा पढिरहेका छन् होला।
होस्टेल यहाँ बस्छन्।
तपाईँ चाहिँ कुन चाहिँ हस्टेलमा बस्नुहुन्छ?
होस्टेलमा बस्दैन, मैले बस्ने घर छ, स्कुटरमा आउँछु। आज चाहिँ बिदा भएर कलेज लागेको छैन, नत्र विद्यार्थीहरू टन्नै हुन्छ नि। गऱ्यो भने धेरै छ यहाँ, होइन, एकदम पोसिबिलिटी छ नि यहाँ।
पुरै त घुम्न सकियो आज, अर्को दिन हामीलाई पुरै घुम्न।
हस् हस् हस्, फोटो खिच्नु पऱ्यो बरु हजुरसँगै, सेल्फी हानौँ है।
नेपालको झन्डाहरू देख्दा पनि एउटा एकदम प्राउड फिल नै हुन्छ है हामी नेपालीहरूलाई चाहिँ। चाहे हामी देशको कुनै कुनाबाट बसिरहेको छौँ, हेरिरहेछौँ भने कुनै बेला हामीले चाहिँ नेपालको फ्ल्याग देख्दा, झन्डा देख्दा चाहिँ हामीलाई एकदम गर्वको फिल हुन्छ। त्यसैले मैले आफ्नो पछाडि पनि नेपालको झन्डा राखेको छु। सो यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। त्यस पछाडि हितेन्द्र शाहको बारेमा तपाईँलाई उहाँको स्वभावहरू, रहनसहन, उहाँको शैलीहरू कस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो विचारहरूलाई पनि राख्न सक्नुहुनेछ।
I also visited the Gumba, which is a little bit up in the hill. You could see an amazing view of all of Jumla. And I could also see the tower, which was far away, that gave telephone service to the entire Jumla. And I definitely recommend more people to come visit.
नमस्कार, हजुरलाई जुम्लामा स्वागत छ।
Thank you. तपाईँको नाम?
पञ्चकली बुढा। अनि हजुरको नाम?
हृदयन्त विवेक।
नाम चाहिँ सुनेको एकदमै खुसी लाग्यो, हजुरसँग भेट्न पाएँ। आजै आउनु भएको र?
आजै आएको।
प्लेनमा आउनु भएको? प्लेनमा आउँदाखेरि हल्लाएन र?
एकदम हल्ला, अलि लास्टतिर तर।
हल्लाउँछ नि यो डाँडातिर?
त्यो अलि टर्न भएपछि।
हजुर, हल्लाउँछ। अनि ऊ चाहिँ हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन अग्लो भवन छ नि, त्यो चाहिँ हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो।
त्यो चाहिँ माथि सोलर पनि राखेको छ।
हजुर हजुर, त्यसमा चाहिँ हाम्रो जुम्ला मात्र नभएर विभिन्न जिल्लाबाट चाहिँ यहाँ आएर उपचार गराइराख्नुहुन्छ।
हजुर।
अनि उता चाहिँ हाम्रो माथि डाँडामा देखिरहेछ नि टावर जस्तो सेतो सेतो। हजुर।
के हो त्यो चाहिँ?
त्यो चाहिँ हाम्रो यो जुम्लाको लागि चाहिँ यो नेट्रोको सुविधा, त्यो नेट्रो राखेको।
नेटवर्क।
र अर्को चाहिँ हाम्रो त्यहाँ धर्म संस्कार अनुसारको चाहिँ यो मेला लाग्छ हाम्रो, जुन भदौमा लाग्छ। जुम्लाको म्याक्सिमम मान्छेहरू त्यहाँ हेर्न जानुहुन्छ, बस्ने गरेर जानुहुन्छ। अनि उता डाँडामा हिमाल देखिन्छ नि यो परेको, त्यो चाहिँ हाम्रो कान्चिरुवा हिमाल।
पछाडि।
यहाँबाट चाहिँ एउटा हिमाल मात्र देखिन्छ। अब हजुर यहाँबाट जानुभयो भने चाहिँ रारा जाने, उता डाँफे लेक भयो होइन?
म गइरहेको छु।
हजुर, अब हाम्रो यता गयो भने डोल्फा जाने यही लेकबाट नै हो, त्यो देखिरहेछ नि, त्यो डाँडाबाट जान्छ डोल्फा। अनि म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु?
गाउनु न।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज। कोही सुन्दैनन्
यहाँको जनजीवन अब जस्तै प्राकृतिक रूपमा हेर्ने हो भने चाहिँ एकदमै अनुपम सौन्दर्य छ जुम्लालाई हैन। तर पनि त्यहाँका व्यक्तिहरूको भौगोलिक अवस्था, रहनसहन हेर्दा त्यहाँका मानिसहरूको जनजीवनहरू भयो अनि सङ्घर्षहरू देख्दा चाहिँ एकदमै कठिन जस्तो पनि देखिरहेको छौँ। सो पर्यटकीय अवस्थालाई निहालेर चाहिँ यो ठाउँलाई हामीले चाहिँ थोरै श्रृङ्गार्न सक्यौँ भने भोलिको दिनमा चाहिँ यहाँका व्यक्तिहरूलाई चाहिँ आफ्नो जनजीवनमा सङ्घर्ष गर्नुपर्ने अवस्था नहोला अथवा यहाँका व्यक्तिहरूलाई चाहिँ एकदमै सुविधाहरूको व्यवस्था हुन सक्नेछ जस्तो चाहिँ मलाई लाग्यो। हुन त त्यो ठाउँमा पनि सुविधाहरू त हरेक किसिमको सुविधा पक्कै पनि होला, तर पनि अझै पनि यस ठाउँलाई चाहिँ हामीले बनाउन सक्यौँ भने, श्रृङ्गार्न सक्यौँ भने, पर्यटकीय क्षेत्रहरूलाई बढाउन सक्यौँ भने चाहिँ अझै पनि यहाँका व्यक्तिहरूको जनजीवन चाहिँ अझै राम्रो बन्न सक्ला कि जस्तो चाहिँ मेरो विचारमा लागेको हो।
कस्तो लाग्छ हजुर, बुझ्नु भयो र?
एकदम राम्रो। तपाईँले आफूले आफै लेख्नुभयो?
यो शब्द मैले आफै लेखेको।
ए, आफै लेख्नुभयो?
हजुर, यो लय चाहिँ होइन, शब्द चाहिँ आफै लेखेको।
ए, राम्रो गाउँदै तपाईँले।
हजुर, हजुरसँग भेट हुँदा चाहिँ गाउनु मन लाग्यो अनि सो गाएको। जुम्ला आउनु भएको छ होइन, सबै ठाउँ घुमेर जानु होला, यहाँको भ्यूहरूसँग रमाउनु होला।
यहाँ त एकदम राम्रो भ्यू देख्दा रहेछ।
हजुर, राम्रो छ।
म नि एउटा फोटो खिच्थेँ। तपाईँको घर पनि यहीँतिर?
मेरो घर उता त्यो डाँडा मैले हजुरलाई सिकाएँ, त्यसको ठ्याक्कै यतातिर पर्छ। 8वटा पालिका छ जुम्लामा, एउटा नगरपालिका, 7वटा गाउँपालिका छ। रमाइलो छ यहाँतिर सबैतिर। हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला?
मान्छे राम्रो काम गर्यो भने, सबै कुरा राम्रो चल्यो भने त अब हुन्छ होला त्यही।
ए हजुर
अलिकति हामी पनि लाग्नु पर्यो, अलिकति आँट गर्नु पर्यो, अनि हुन्छ होला।
हजुर हजुर। अनि हजुर यहाँ जुम्ला आउँदाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ नि?
खुसी छु, फर्स्ट टाइम आयो, सबै कुरा राम्रै लागिरहेको छ, म आउँदै गर्छु।
हजुर नेपालको कति ठाउँमा घुम्नु भएको छ नि?
धेरै ठाउँ घुमिसकेको छु, तर हिमालतिर अलिक घुमेको छैन, त्यतै हो।
हजुर,
अरू ठाउँ त अलिक घुमेको छु।
अब हजुर त नेपालमै बस्नुहुन्छ कि?
अनि म त फिर्ता आउँछु, म त्यहाँ मेरो ब्याचलर्स मात्रै सकाउन गएको।
हजुर। अनि हाम्रो चाहिँ उता लिङ्गा हालेको हाम्रो चन्दनाथ मन्दिर, जो चाहिँ हाम्रो अब जुम्ला जिल्लाको एउटा शान, जो कोही पर्यटकहरू आउनुहुन्छ त्यहाँ दर्शन गरेर जानुहुन्छ।
गुम्बा पनि एकदम राम्रो रहेछ यहाँको।
हजुर, यो चाहिँ अब हाम्रो डुडुल चैत्य भन्छ यसलाई। अझै बन्दैछ, थोरै बाँकी छ जस्तो लाग्छ।
कुन चाहिँ पार्ट?
यतातिर अब उस्तै बनाउने हो भने अझै बाँकी देख्छु, अब पुरै भएको जस्तो चाहिँ लागेको छैन है मलाई, किनभने यहाँ बनिरहेछ अहिले, कहिले कलर लगाउने कहिले चाहिँ यताउति बनाउने काम भइरहेछ, राम्रो छ।
हस्, thank you so much.
हस् हस्, हजुरलाई पनि हस्, thank you.
कुरा गर्न भयो। This is my first time coming here, and I'll definitely be coming back many times. The view is amazing, and hopefully I'll be able to come many more times.
So यो भिडियो हेरिरहँदा चाहिँ मलाई पनि डेफिनेटली नेपाल फर्किसकेपछि सायदै म पनि एकपल्ट जुम्ला जाने र त्यहाँको प्राकृतिक अनुपम सौन्दर्यहरूलाई चाहिँ नजिकबाट निहाल्ने इच्छा लागेको छ। सो तपाईँ पनि यदि जुम्लादेखि नजिकैको जिल्ला अथवा जुम्लैबाट हुनुहुन्छ भने कमेन्टमा आफ्नो नाम र आफ्नो ठाउँलाई कमेन्टमा राखेर आफ्नो विचारहरूलाई पनि राखिदिनु होला। सो आजको भिडियोमा जति पनि अन्तिमसम्म रहिदिनु भएको छ सम्पूर्ण सबैजनालाई धन्यवाद। सो यस्तै भिडियोहरू हामी लिएर आइ नै रहेको हुन्छौँ। भिडियोको अन्तिमसम्म रहिदिनु भएकोमा धन्यवाद। फेरि भेटौँला। जय नेपाल।